दुईटा छोरा छन् हैन। अब यिनीहरूलाई पढाएर ठुलो बनाउने मेरो चाहिँ इच्छा छ।
नमस्ते, मेरो नाम सुजल गुरुङ। तपाईँ दादा दिदीहरू कहाँ कहाँ हुनुहुन्छ? मेरो आमा पनि बिरामी पर्नुभयो, अलिकति सहयोग हुन्छ भने गरिदिनु होला।
उर्लाबारी 6मा बसोबास गर्दै आएकी 42 वर्षीय रिमा लिम्बु पछिल्ला दिनहरू अत्याधिक रक्तस्रावका कारण थला परेकी छन्। पाठेघरमा समस्या देखिएपछि उनको स्वास्थ्य अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ। दुई जम्लिया छोराहरूको अभिभावकत्व सम्हाल्दै आएकी एकल महिला लिम्बुले सामान्य चिया पसल सञ्चालन गरी परिवारको जीविका चलाउँदै आएकी थिइन्। तर अहिले स्वास्थ्य अवस्था गम्भीर भएपछि न त पसल चलाउन सकिरहेकी छन्, न त उपचार खर्च धान्न सक्ने अवस्था नै छ। आर्थिक रूपमा कमजोर अवस्थामा रहेकी लिम्बुले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग आर्थिक सहयोगको अपिल गरेकी छिन्।
नमस्ते, म रिमा लिम्बु। अनि के रोग छ त्यति पत्ता पनि लागेको छैन हैन। बिराम भएको धेरै भइसक्यो, खास गरी चाहिँ ब्लिडिङ भएको हो हैन। अब 7-8 महिना भइसक्यो ब्लिडिङ रोकिँदैन। त्यसैले म अब थोरै दबाई त गर्दै थिएँ, अब त्यो पनि नसक्ने अवस्था भइसक्यो। आफैले कमाएर खानुपर्ने, भाडा तिर्नु सकेको छुइनँ, बत्ती पानीको पनि तिर्नु सकेको छुइनँ। अब दुईवटा नानी पाल्नुपर्ने, स्कुल पढाउनु पर्ने, त्यसैले दिने मान्छे कोही नभएपछि म आज यहाँ आएर तपाईँहरूसँग अब सहयोग माग्दैछु होइन। अब नानीहरू सानो छन्, अब उमेर पुगेर मलाई कमाएर खुवाउनु सक्ने र यसो भाडासाडा तिर्नु सक्ने भएदेखि म यसरी आउने पनि थिइनँ होला होइन। अब मलाई चाहिँ निको पारिदिनु होला सबैजना भएर होइन। म चाहिँ रिक्वेस्ट गर्छु सबैजनालाई, दाइहरूलाई पनि धन्यवाद होइन। अब नानीहरू मेरो चाहिँ नानीहरूको भविष्य चाहिँ हेर्नुपर्ने भयो। अब सानै छन्, दिने कोही छैनन् होइन, कमाउने पनि छैनन्। अब उनीहरूले भने जस्तो चाहे जस्तो त कहाँ हुन्छ र।
तपाईँ के गर्दै हुनुहुन्थ्यो?
अब म सानो दोकान अब 10-20 हजारको थालेर चाहिँ गर्नु थालेको थिएँ। अब गर्दा गर्दै बिराम परेँ, त्यो पनि सकाइसक्यौँ हामीले।
दोकान अहिले छैन?
छैन, सकाइसक्यौँ। अब खाना त्यहीँबाट, लाउनु त्यहीँबाट, बच्चाहरूलाई स्कुल त्यहीँबाट, अनि भाडा त्यहीँबाट, सबै थोक त्यहीँबाट भनौँ न। अनि अब घर पनि अब यो सर भन्दै हुनुहुन्छ दाइले, घरधनी दाइले, अब सर्ने कता, घर त छैन हाम्रो। त्यो नानीहरूले गर्नु सकेको छैनन् अहिलेसम्म। म त झन् बिरामै परिहालेँ। अब बिरामीले त झन् के गर्नु सक्छु र, हिँड्नु त सक्दिनँ, कति महिना भइसक्यो सुतेको। अब ब्लिडिङ भयो, ब्लिडिङ भएपछि विमला बुढाथोकीकोमा गएँ। जाँदाखेरि पाठेघरमा घाउ छ भन्नुभएको छ, अलिक कुहिएर झर्दैछ भन्दै हुनुहुन्थ्यो। अब पाठेघर फाल्नलाई मसँग पैसा छैन। पैसा भनेको अब मलाई त 10-20 हजार पनि लाखौँ करोडौँ नै लाग्छ होइन, नहुने मान्छे। अब लाग्छ भन्नुभएको छ, 60-70 हजार लाग्छ तपाईँको भन्नुभएको छ। 60-70 हजार त म कहाँबाट ल्याउनु? 60-70 रुपियाँ त हुँदैन मसँग अहिले भन्ने बेलामा। यो रोगबाट मात्रै निकालिदिनुहोस् सबैजना भएर होइन। यति बिरामी निको भयो भने म केही गरेर मेरो छोराहरूको भविष्य बनाउँछु र पाल्छु भन्ने आश छ। तर मर्ला जस्तो छ र टेन्सन।
नमस्ते, मेरो नाम सुजल गुरुङ। तपाईँ दादा दिदीहरू कहाँ कहाँ हुनुहुन्छ? मेरो आमा पनि बिरामी पर्नुभयो, अलिकति सहयोग हुन्छ भने गरिदिनु होला।